नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रको हरेक खबर हरेक दिन प्रस्तुत गरिने एक मात्र कार्यक्रम चियो चर्चा हो र आज हामी पनि थुप्रै विषयवस्तु लिएर तपाईँ माझ उपस्थित भएका छौँ र तपाईँले हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको खबर सुरुवात गर्नुभन्दा अगाडि तपाईँलाई एउटा जानकारी दिन्छु। यो फेक भन्ने जुन चिज छ नि, यो डेन्जर चिज हो र नेपाली सिनेमाका धेरै व्यक्तिहरू, धेरै फिल्मीकर्मीहरू फेक कुरामा रमाइरहेका छन्। आफ्नो कला, आफ्नो क्षमता भन्दा पनि हामी फेक कुरामा बढी रमाइरहेका छौँ। तपाईँलाई थाहा छ, नेपालमा अहिले नै आफ्नो चर्चा परिचर्चा बनाउनको लागि मिडियालाई युज गर्ने, पिआर बनाउने, पिआर किन्ने भन्ने चिज त खासै देखिएको छैन, त्यो बलिउडमा बढी देखिन्छ। तर नेपालमा पछिल्लो केही वर्ष यता भने विशेष गरी मैले बारम्बार भन्दै आएको छु, यो भिड छ नि, यो क्राउड, यो फेक क्राउड देखाउने र आफूलाई सामाजिक सञ्जालमा यसरी अभ्यस्त बनाएका छन् केही फिल्मीकर्मीले कि उनीहरू त्यही फेक क्राउडमा रमाइरहेका छन् र बाहिर देखाइरहेका छन्, म जस्तो चलेको, म जस्तो हिट कोही पनि छैन। हो, यो भ्रममा धेरैजना बाँचिरहेका छन् र उनीहरूले दर्शकलाई पनि त्यही भ्रममा राखिरहेका छन्। नेपालमा होस्, विदेशमा होस्, जहाँसुकै होस्, हामी फेकमा रमाइरहेका छौँ, फेक क्राउडमा रमाइरहेका छौँ। र मैले अस्ति तपाईँलाई भनिहालेँ, टिकट किन्ने कुरा त त्यो क्राउड भइहाल्यो। थुप्रै ठाउँमा यो फेक चिजले निकै ठुलो चर्चा पाइरहेको छ र म कुनै दिनमा यसको बारेमा विशेष रिपोर्ट तपाईँमाझ पक्कै पनि गर्नेछु। तर नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी म दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु कि राम्रो काम गर्ने फिल्मीकर्मीलाई प्रोत्साहन गरौँ, राम्रो काम गर्ने कलाकारलाई प्रोत्साहन गरौँ। तर हामी धेरै भिडमा रमाउँछौँ, भिडको पछि हिँड्छौँ र भिडले जे भन्छ त्यही कुरालाई हामी स्वीकार गर्छौँ। त्यसले राम्रो चिजहरू छुटिरहेको हुन्छ। नेपाली फिल्ममा पनि त्यही भइरहेको छ, राम्रो चिजहरू छुटिरहेका छन् र हामी भिडमा रमाइरहेका छौँ। तर त्यो भिडले हामीलाई लामो समयसम्म रमाउन दिँदैन, लामो समयसम्म हामी त्यसमा रहँदैनौँ। जबसम्म तपाईँमा क्षमता हुँदैन, तपाईँसँग जबसम्म काम गर्ने एउटा जुन अभिभारा हुन्छ, एउटा जुन जुनुन हुन्छ, त्यो हुँदैन, तपाईँ सोसियल मिडियामा वा दुनियाँ तरिकाले तपाईँ फेक भिडमा रमाउनुहोस्, त्यसले तपाईँलाई लामो समयसम्म भने टिकाउँदैन। केही क्षणिक भरमा तपाईँले यो कुरामा रमाइरहनु भएको छ भने त्यो दिवा सपना मात्र हो, त्यो हराउँछ, चाँडै हराउँछ। त्यस कारणले गर्दा आफूमा कन्फिडेन्स भएर आफूलाई चाहिँ ग्रुमिङ गर्नतिर लाग्नुहोला, फेक चिजमा रमाउने काम बन्द गर्नुहोला। तर सिनेमा इन्डस्ट्रीमा भने यो फेक भिड, फेक क्राउडले गर्नु गरेको छ। यसको बारेमा कुनै दिन हामी तपाईँलाई विस्तृतमा रिपोर्ट बनाउँला। आउनुहोस्, यो सँगसँगै आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँले ए मेरो हजुरको चारवटा सिरिज हेर्नु भएको छ। एउटा सिरिजमा श्रीकृष्ण श्रेष्ठ नायक थिए, एउटा सिरिजमा सलिनमान बनिया नायक भए उदय, एउटा सिरिजमा अनमोल केसी आएर दोस्रो पटक पनि उनी रिपिट भए। र तपाईँलाई जानकारी गराउँ, अब यसको टिमले ए मेरो हजुर 5 बनाउँदैछ, यो कुरा सत्य हो। एक भागवत एक गीता बनाएर असफलता भोगेपछि निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापा आफ्नो हिट ब्रान्डकै पछि लागिरहेका छन् र उनीहरू यो सिनेमाको कथामा जुटिरहेका छन्। र विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार यसपटक भने ए मेरो हजुर 5 मा जुन कलाकार छन् त्यसमा केही उथलपुथल हुन सक्छ। बजारमा चर्चा पनि केही सुनिएको छ, केही खबरहरू पनि मैले देखेको थिएँ कि चलचित्रमा नायक प्रदीप खड्कालाई अफर गरिएको छ। ए मेरो हजुर 5 को लागि नायक प्रदीप खड्कालाई अफर गरिएको छ। उसो त मैले यसको बारेमा यसको निर्माण पक्षलाई सोद्धा यो कुरा झुट भएको, यो हल्ला मात्र भएको प्रतिक्रिया मैले पाएको थिएँ। तर मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार केही खबरहरूलाई हेर्ने हो भने चलचित्रको लागि नायक प्रदीप खड्कालाई अफर गरिएको छ र नायिका सुहाना थापा र प्रदीप खड्काको जोडीलाई पहिलो पटक पर्दामा ल्याउनको लागि सुनिल कुमार थापा र झरना थापाले मेहनत गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र पुजार सार्की हेरेपछि नायिका झरना थापाले प्रदीप खड्काको दिल खोलेर प्रशंसा गरेकी थिइन् र उनको अभिनय आफूलाई निकै मन परेको पनि बताएकी थिइन्। र उनै झरना थापा अब चलचित्र ए मेरो हजुर 5 मा भने प्रदीप खड्का र सुहाना थापालाई एकसाथ देखाउने तयारीमा छन्। अब प्रदीपले यो फिल्म गर्छन् गर्दैनन्, किनकि उनीसँग टाइमै छैन, उनको सेड्युल बहुत प्याक देखिएको छ, त्यस कारणले गर्दा उनले यो फिल्म गर्छन् या गर्दैनन् पक्का भएको छैन। तर यति चाहिँ म विश्वस्तताको साथ भन्न सक्छु कि सिनेमाको लागि चलचित्रमा ए मेरो हजुर 5 जुन रहेको छ त्यहाँ प्रदीप खड्कालाई अफर चाहिँ गरिएको छ। अब के हुन्छ, कहानीमा कस्तो ट्विस्ट आउँछ मलाई थाहा छैन, तर प्रदीप खड्का र सुहाना थापाको जोडी हेर्नको लागि तपाईँ आतुर हुनुहुन्छ कि हुनुहुन्न? ए मेरो हजुर 5 मा होइन अरू फिल्ममा भए पनि तपाईँलाई यो जोडी आयो भने कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। ए मेरो हजुर 5 को तयारी भइरहेको छ। बुलन्द स्टोरीमा बुलन्द फिल्म बनोस्, हामीले भने त शुभकामना मात्र हो। दर्शकवृन्द, असोजको 3 गते चलचित्र रस्व दीर्घ रिलिज हुँदैछ र यो रस्व दीर्घ भन्ने सिनेमाको हिजो ललितपुरमा पत्रकार सम्मेलनको आयोजना गरियो। अपरझट तपाईँले जानकारी गरौँ, सुटिङको बिचमा पत्रकार सम्मेलनको आयोजना गरियो र यो सिनेमाको पत्रकार सम्मेलन किन आयोजना गरियो भन्नुहुन्छ भने बलिउडका भारतका चर्चित कलाकारहरू तपाईँले हेर्नुभयो भने प्रदीप राउत, त्यस्तै गरी सुनिल वर्मा नेपाल आएका थिए र उनीहरू आएको समयमा उनीहरूलाई मिडिया माझमा लिएर आउँ भन्ने उद्देश्य यसको निर्माण पक्षको होला। त्यस कारणले गर्दा यो पत्रकार सम्मेलनको आयोजना गरियो र त्यहाँ नायिका निता ढुङ्गानाले नेपाली कलाकार नलिएर भारतीय कलाकार लिनुको कारणबारे लामो विस्तार गरिन्। उनले आफूले प्रदीप राउत त्यस्तै गरी सुनिल वर्माको क्यारेक्टरमा अरू नेपाली कलाकारलाई अफर गरेको, तर केही कलाकारहरूले आफ्नो फिल्ममा काम नगरेको, त्यस कारणले गर्दा आफू यहाँसम्म पुगेको र आज यो दिन आएको भनेर उनले प्रतिक्रिया दिएकी छन्। आउनुहोस् आज निता ढुङ्गानाको यो प्रतिक्रिया यहाँ छोटो सुनौँ।
मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्। मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँहरूले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर, होइन? भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर 1 नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौँ हुनुहुन्छ, होइन?
ल हेर्नुहोस्, र निताले यो सिनेमाको लागि निकै मेहनत गरेकी छन्। 2 वर्ष अगाडि छायाङ्कन सुरु भएको थियो सिनेमाको, भारतमा नेपालमा सुटिङ भइरहेको छ, भयो फिल्मको। तर तपाईँलाई थाहा छ होला यो सिनेमा जुन छ रस्व दीर्घ, यसको कथावस्तु के हो, यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। तर यो सिनेमामा भारतीय कलाकार र नेपाली कलाकार छन्। हिन्दी भाषामा, नेपाली भाषामा र तेलुगु भाषामा यो सिनेमा रिलिज गरिनेछ। भन्नुको अर्थ महँगो बजेट छ। अब निताले त 8-9 करोड नै पुग्यो भन्ने कुरा पनि गरेकी थिइन् हामीसँग। अब कति बजेट पुग्यो, तर महँगो बजेट चाहिँ पुगेको छ सिनेमाको। र चन्द्र पन्तले निर्देशन गरिरहेको यो सिनेमाको 3-4 दिनमा छायाङ्कन सकिनेछ। त्यसपछि यसको निर्माण पक्षले पोस्ट प्रोडक्सन र पब्लिसिटीलाई अगाडि बढाउनेछ। तर यति भन्छु, भारतीय कलाकारलाई नेपाली फिल्ममा खेलाउनै नहुने भन्ने होइन, किनकि हामी नेपालको एउटा कलाकार भारतमा गएर एउटा म्युजिक भिडियो खेल्यो भने नि वाह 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 नेपाली कलाकारले क्या प्रगति गर्यो भनेर तारिफ गरिदिन्छौँ। तर भारतीय कलाकार नेपालमा आएर काम गर्यो भने ए नेपालमा कलाकार छैनन् भन्ने जुन हाम्रो भनाइ छ नि, योबाट चाहिँ हामी बाहिर निस्क्यौँ। हाम्रा कलाकारले गएर भारतमा काम गर्न चाहिँ हामी ताली पड्काउने, अनि भारतीय कलाकार आएर नेपालमा काम गर्न चाहिँ हामीले स्वागत नगर्ने भन्ने हुन्छ, त्यो हुँदै हुँदैन। त्यस कारणले गर्दा रस्व दीर्घ विशेष बनोस्, बेजोड बनोस्, हामीले भन्ने शुभकामना मात्र हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, प्रदीप राउत जसले गजनीमा काम गरेर एकदम उनको चर्चा भयो, गजनीमा उनले कुन लेभलको काम गरे तपाईँलाई थाहा छ होला। र यी कलाकारबाट मात्र होइन है, सुनिल वर्मा अर्का साउथको कलाकार, तपाईँलाई लाग्छ नि पुष्पाका भिलेन, बहुत खतरनाक भिलेन, हेर्नुहोस् त फिल्ममा। तर यी कलाकारहरूको down to earth, oh my god, Nepali कलाकारले यति धेरै कुरा सिक्नुपर्छ नेपाली मेकरले यी कलाकारहरूबाट। हिजो आयोजना भएको पत्रकार सम्मेलनमा प्रदीप राउतको कुरा सुन्दै गर्दा म छक्क परेँ। कसरी भन्नुहुन्छ भने, बरु चन्द्र पन्त निता ढुङ्गानाको बारेमा तपाईँ हामीलाई यी कुराहरू थाहा थिएन होला, ती कुराहरू प्रदीप राउतलाई थाहा छ। उनी अरूको प्रशंसा गर्छन्, अरूलाई यति माथि राखेर कुरा गर्छन्, विशेष गरी भारतीय कलाकारहरू कि उनीहरूको त्यो डाउन टु अर्थ देखिन्छ कि। चन्द्र पन्तको बारेमा उनले हिस्ट्री बताइदिए, नेपाली निर्देशक हुन् नि, नेपाली फिल्मकर्मीलाई हामीलाई पनि थाहा थिएन होला, तर उनले हिस्ट्री बताइदिए। अब लाग्छ कि सुनिल वर्मा त पुष्पाको भिलेनै होइनन्, उनी त भर्खर मात्र स्ट्रगल गरिरहेका छन्। उनको त्यो लोयल्टी के हामीमा त्यस्तो छ त, हामी त एकअर्काको तारिफ गर्ने, एकअर्काको बारेमा जानकारी राख्ने त परको कुरा आफूलाई महान ठान्छौँ नि, म जस्तो खतरा कोही नै छैन भन्ने भ्रम छ नि त हामीलाई। त्यो भ्रमबाट बाहिर निस्किनुहोस् र तपाईँ प्रदीप राउत र सुनिल वर्माको यो छोटो बाइट यहाँ सुन्नुहोस्। आजको बाइट अफ the डेमा तपाईँले पनि धेरै कुरा सिक्नुहुन्छ। साँच्चीकै तपाईँ एउटा राम्रो असल कलाकार बन्ने हो भने यो कुरा तपाईँले सुन्नुपर्छ।
कि मेरे लेफ्ट साइड में एक ऐसी शख्सियत मौजूद है जो फिलहाल इस फिल्म की प्रोड्यूसर, मतलब प्रोड्यूसर का रोल कर रही हैं और साथ में ये हीरोइन का रोल भी कर रही हैं और मैंने इनके साथ कुछ और फिल्में भी की हैं जिसमें भी फिर से ये हीरोइन रही हैं। इस फिल्म में मैं इनका फादर का रोल कर रहा हूँ। पर यहीं पे क्या हुआ है कि हमारे डायरेक्टर साहब का पेट गजनी के विलन से भरा नहीं, तो वो ढूंढ के पुष्पा के विलन को भी लेके आ गए हैं। तो सुनील भाई के साथ काम करके फिर से बहुत ही अच्छा लगा है। सुनील भाई is a extremely talented actor. He was for Telugu films. ये एक अभी तक आपने सिर्फ एक बाल कलाकार का नाम ही सुना है, नीता जी का, पर सुनील भाई ने भी बहुत यंग टाइम से सिनेमा में अपना योगदान दिया रहा है और ये इतने अच्छे टैलेंटेड एक्टर हो गए थे। मुझे याद आ रहा है इनके साथ मैं इनकी दूसरी या तीसरी फिल्म जब ये हीरो रहे हैं, ये कॉमेडियन थे, कॉमेडियन से विलन बने, विलन से हीरो बने, तो वो जब हीरो इनकी ज़िंदगी की शुरुआत थी उसमें मैं इनके साथ, ये हीरो थे मैं विलन था उस फिल्म में। और नीता जी के बारे में क्या कहूँ, हम सभी सुन रहे हैं कि ये सैकड़ों सालों से बाल कलाकार हैं, बाल कलाकार हैं, बाल कलाकार हैं, कमाल के बाल कलाकार हैं। तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था। जी आपका तो कमाल है, आपके बाल भी बड़े खूबसूरत हैं।
रश्वधर्म मूवी में मेरे को अच्छा कैरेक्टर आया। First time I came here. First I am telling you all thanks. Why? Because all Tamil movies, Telugu movies, Hindi movies, you encouraged a lot and you made all regional films now Indian movies, pan Indian movies. You made that.
ल हेर्नुहोस्, यो खालको के निता ढुङ्गानाको उनले त्यो लेभलको प्रशंसा गरेका छन्। चन्द्र पन्तको, हरिहर अधिकारीको, अरू कलाकारको पनि उनी आफू त म केही पनि होइन, सबै चिज उनीहरू हुन् भन्ने खालको तरिका के। हामी त यहाँ सिनेमा नि मैले गर्दा चल्यो, मै हो यसको स्टार, मै हो यहाँको महान कलाकार, यो सबै क्राउड मैले तानेको भन्ने भ्रममा बाँचिरहेका छौँ। तर यी महान कलाकारहरू जो भारतबाट आएका छन् उनीहरूबाट धेरै कुरा सिक्नुहोस् नेपाली कलाकार महोदयहरू। तपाईँहरू नेपालमा केही दर्शकहरूको बिचमा हिट हुनुहुन्छ, तर यो लेभलको तपाईँहरूमा डाउन टु अर्थ छैन। कृपया यो सिक्नुहोला, मेरो आग्रह छ। दर्शकवृन्द, नायिका जसिता गुरुङ अझै रोकिएकी छैनन् है। तपाईँलाई जानकारी गरौँ, it's my सोमा दिएको एक अन्तर्वार्ता जहाँ साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले उनको पर्सनल लाइफको बारेमा कुराकानी गरेका थिए र त्यो कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले पनि पर्सनल कुराकानी गरेकी थिइन् र त्यसको बारेमा उनले स्ट्याटस लेखिसकेकी छन्। तर उनी यत्तिकै रोकिएकी छैनन्, किनकि त्यो सो अहिलेसम्म युट्युबबाट हटेको छैन र जुन कुरामा जसिताको आपत्ति थियो त्यो भिडियो यथावत छ। र जसिताले प्रेस काउन्सिलमा उजुरी दिएकी छन् र उजुरी दिने क्रममा उनले आफ्नो मानमर्दन भएको, आफ्नो गोप्यता हनन भएको भन्दै उजुरी दिएकी छन् र त्यो कार्यक्रम हटाउनु पर्ने माग गरेकी छन्। उसो त पहिले नै प्रेस काउन्सिलले कान्तिपुर टेलिभिजनसँग 24 घन्टे अल्टिमेटम दिँदै स्पष्टीकरण सोधिसकेको छ, तर पनि कार्यक्रम हटेको छैन। तर जसिता गुरुङलाई म तपाईँलाई जानकारी गराउँ, जसिता गुरुङलाई यो कुराले अहिले पनि यति धेरै पिन्च गरेको छ, उनी यति धेरै भावुक हुन्छन्, उनलाई फोन गऱ्यो भने उनी रुन्छन्। त्यसपछि गएर जुन कुराहरू कार्यक्रममा आयो त्यो कुराहरूले आफ्नो बेइज्जत भएको, आफ्नो व्यक्तिगत जीवनको बारेमा हुँदै नभएको कुराहरू लान्छन्, आफूलाई लागेको भनेर जसिता गुरुङ अहिले पनि भावुक हुन्छन् र उनले जेरी अनटप साइन गरिसक्दा पनि उनी त्यहाँबाट निस्किएर फिल्ममा केन्द्रित हुन सकेकी नै छैनन्। र जसिताले प्रेस काउन्सिलमा उजुरी दिएकी छन्, यो सो हटाउनु पर्ने, कार्यक्रम सञ्चालिकालाई कारवाही गर्नुपर्ने थुप्रै उनको माग छ। अब हेरौँ प्रेस काउन्सिलले कसरी उनको जुन उजुरी छ त्यसलाई सम्बोधन गर्नेछ। तर जसिता गुरुङ यसै रोकिनेवाला देखिएको छैनन्, किनकि जसिता गुरुङलाई यो चिजले अत्यन्तै धेरै हर्ट गरेको छ, अत्यन्तै धेरै उनलाई यो कुराले पोलेको छ। मैले पनि उनीसँग केही समय कुराकानी गर्ने मौका पाएँ, फोन गर्दा उनी बारम्बार रुने गर्छिन्। यो खालको अवस्था छ जसिता गुरुङको। र जसितालाई मैले भन्नुपर्ने यति कुरा हो कि तपाईँले प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ, पक्कै पनि सुनवाई होला र तपाईँ आफ्नो काममा पनि मुभ हुनुहोला, किनकि यो चिजलाई दर्शकहरूले आफ्नो तरिकाले प्रतिक्रिया दिइसकेका छन्, दर्शकहरूको आफ्नो तरिकाको रियाक्सन आइसकेको छ। त्यस कारणले गर्दा आफ्नो काममा मुभ हुनु जस्ता जे तपाईँलाई परेको छ त्यो तपाईँ भोग्नलाई थाहा छ, अरूलाई थाहा हुँदैन, किनकि हामी त बाहिर बसेर यस्तो उस्तो भनिदिने मात्र हौँ, तर जे चिज पर्छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ।
दर्शकवृन्द, अब तीनवटा फिल्मको कुराकानी सरसर्ती गर्छु म। चलचित्र बुलाकीको रिलिज हुने भएको छ। गत वर्षको वैशाखको 1 गते रिलिज भए पनि जारीको चेपुवामा परेको यो सिनेमा अब चाहिँ तपाईँले जानकारी गराउँ साउनको 32 गते आउने भएको छ। तपाईँले जानकारी गराउँ यो सिनेमा जुन लक्ष्मण सुनारले निर्देशन गरेका हुन् र यो सिनेमामा तपाईँले नरेन खड्का, सुरक्षा पन्त, विराज विश्व देख्नुहुन्छ र यो सिनेमा अब साउनको 32 गते रिलिज हुने भएको छ। र अर्को सिनेमा सतीदेवी, जसलाई लक्ष्मण सुवेदीले निर्देशन गरेका छन् र यो सिनेमा साउनको 4 गते आउने कुरा थियो, अब यो डेटमा नआउने भएको छ। यो सिनेमा अब भदौको 7 गते रिलिज हुने भएको छ। मलिका महतको मुख्य भूमिका रहेको यो सिनेमा जहाँ तपाईँले छोरीको कथा प्रस्तुत गरिएको छ, त्यो सिनेमा तपाईँले अब साउनको 4 गते होइन भदौको 7 गते हेर्न पाउनुहुनेछ। र अर्को खबर तपाईँले जानकारी गरौँ, राजु गिरीको निर्देशनमा तयार भएको चलचित्र नम्बरी सुनको पनि आज रिलिज डेट फिक्स गरिएको छ। यो सिनेमालाई साउनको 25 गतेबाट रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ। सिनेमा तपाईँले हेर्नुभयो भने नायिका नम्रता सापकोटा, त्यस्तै गरी नायक गौरव पहाडी यो सिनेमाको मुख्य भूमिकामा छन्, त्यस्तै गरी विनोद नेउपाने पनि फिल्ममा छन् र यो सिनेमा गत वर्ष भदौ 1 गते रिलिज गर्ने भनिए पनि विविध कारणले रिलिज भएको थिएन। अब भने यो सिनेमा साउनको 25 गतेबाट आउने भएको छ। नम्बरी सुनलाई पनि धेरै धेरै बधाई छ। तीनवटा सिनेमाको रिलिज मिति हेरफेर भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।